यो चाहिँ हामी खाना खानु बसेको। खाना चाहिँ एकदमै मिठो थियो। स्विमिङ गर्नु गएको यो मकालु फर्म भन्नेमा हो, यो रिसोर्ट हो। बाहिरतिरको भिडियोहरू पनि खिच्ने भनेर सोचेको थिएँ, लास्टै गर्मी थियो अनि खिचिनँ म त। अनि यहाँ पङ्खा भएको ठाउँमा गएर बसेको, आफैले रेकर्ड गरेर चाहिँ भिडियो गरेको, तर आफै पनि बोलेको। यहाँ गीत बजिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अब कपिराइट देखाउँछ नि त। अनि अब खाना खानु बसेको अवस्था। खाना चाहिँ लास्टै मिठो थियो है। अनि त्यसपछि चाहिँ खाना खाइवरी एकछिन आराम गरेर हामी चाहिँ स्विमिङ गर्नु गएको। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो वातावरण छ, वरिपरि हरियाली अनि बिचमा स्विमिङ पुल छ। अरुण नदीको छेउमा हो, अरुण नदी किनार सतीघाट भन्ने। पहिला चाहिँ अब यहाँनिर चाहिँ के अरे 55 जना कि 56 जना महिलाहरूले चाहिँ सती प्रथा चाहिँ हो यो हट्नुपर्छ भनेर, सामाजिक कुरीति विकृतिहरू हट्नुपर्छ भनेर महिलाहरूले चाहिँ यो देह त्याग गरेको ठाउँ पनि हो एउटा महत्त्वपूर्ण।
उताबाट चाहिँ भिडियो क्या, यताबाट भन्दा पनि उताबाट आएको भिडियो बनाइदिनु। धानी चाहिँ तपाईँ
महिलाहरूले पनि ठुलो भूमिका खेलेको छ यो देशमा चाहिँ विभिन्न परिवर्तनहरू ल्याउनको लागि। त्यो ठाउँ नजिकै रहेको स्विमिङ पुलमा चाहिँ हामी स्विमिङ गर्दै गरेको, पौडी खेल्दै गरेको।
यो यसरी समात्नु नआउँछ खास गरी। अब यसरी समात्ने हो कि यसरी भयो भने यसरी समात्ने है। यहाँसम्म हान्ने फेरि अब खुट्टा पुरै माथि, पुरै खुट्टा माथि। होइन होइन, तपाईँले उयो भयो क्या, यसो गर्नु, यता हेर्नु, यसो गर्नुभयो त्यसरी होइन नि त। यसलाई मात्रै प्रेस गर्नु त म कसरी डुब्दो रहेछ यसलाई प्रेस गर्नु त।
भिडियो बनाऊ न।
मासतिर पढ्नु खोजेको हुँदैन त हौ।
हो त, दिलुको चाहिँ हो त, मेरो दिलुकोदेखि दिलुकोबाट बनाऊ भरे
आउँदैछ दाइ।
अब आउँदैन नि त, अब यसरी सिक्नु पर्यो नि त होइन, के गर्नु गाह्रो छ हौ। सिक्दै गरेको अवस्था। एकदमै राम्रो ठाउँ छ। अनि त्यसपछि वरिपरि जङ्गल है, अनि त्यसपछि मलाई चाहिँ फेरि त्यो रिसोर्टहरू अनि होटलहरूको छरमा बनाएको हुन्छ नि, त्यो भन्दा चाहिँ यो ठाउँमा चाहिँ एकदमै राम्रो लाग्यो क्या। वरिपरि है जङ्गलहरू कस्तो राम्रो देखिने, सिरिरिरी बतासहरू चलिरहेको।
कसले बनाएको?
यहाँ स्विमिङ गरेको थिएँ, मेरो चाहिँ दोस्रो चोटि हो यहाँ आएर, तर स्विमिङ गर्न चाहिँ धेरै सिक्दैछु, हुँदै हुँदैन, सिक्दैछु, हुँदै हुँदैन।
हो, त्यसरी यसरी राख्नु कि डुबेकै जस्तो त्यो हुन्छ अलि।
हो, दाइले चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ अनि त्यही अनुसार म चाहिँ फलो गर्दैछु स्विमिङमा चाहिँ।
यहीँ देख्छ।
एकदम सिकाउने मान्छे चाहिने रहेछ क्या, बिर्सेको क्या हो फेरि।
अब खुट्टा
अघि मात्र
खुट्टा चाहिँ माथि आउनु। यो ट्युब छ नि, ट्युबमा प्रेस गर्नु न यसरी, छाती चाहिँ पुरै प्रेस गर्ने हो क्या।
हो। ए ए ए ए ल ल, चाहिँ हाम्रो दाइले मलाई सिकाउँदै हुनुहुन्छ, म चाहिँ खेल्दैछु मजाले।
अब
सिक्ने क्रम जारी छ। फेरि म नेक्स्ट यताबाट आउँछु ल, परबाट आउँछु।
पर पर जानु कि अनि राम्रो आउँछ।
गाह्रो भयो क्या।
खै गर भइरहेछ,
अँ।
यस्तो उड्यो। सिक्ने क्रम जारी छ, सिक्ने क्रम जारी। अर्को बाजी आउँदाखेरि त म पर्फेक्ट हुने रहेछु भन्ने कुरा थाहा भइसक्यो।
होइन, अनि उहाँ नसिकी कहाँ पर्फेक्ट कसरी?
आज अलिअलि सिक्यो अनि नेक्स्ट टाइम आएर फेरि सिक्यो भने
अलिक चिसो नभए फ्रेसै नहोला जस्तो भयो।
गरिराख ल, म यहाँबाट परबाट आउँछु।
अझै परबाट आउनु, पल्लो छेउबाट।
अनि भिडियो राम्रो आउँछ त। मुख चाहिँ बन्दै गर्नु न, मुख बन्दै गर्नुपर्छ। पानी छिर्यो भने हुपुक हुपुक हुन्छ कि, अनि त्यहाँदेखिको अप्ठ्यारो हुन्छ क्या आफूलाई।
ए हो, ल म आउँदैछु है यहाँ।
अहिले आउनु थाल्यो त आफै।
हुँदै आएको छ, हुँदैछ।
अनि हातै त्यसरी चाल्यो भने आउँछ नि त। निकै पो उयो खुट्टा चाहिँ नचालेको मात्रै हो कि, अब त निकै पारा।
अन्त नि हात चलायो खुट्टा जान्दिनँ, खुट्टा चलायो हात जान्दिनँ।
खेलिवरी अब फर्केको अवस्था, रिटर्न ब्याक भएको अवस्था। स्विमिङ पनि नजानी नजानी भयो भने हल्का खेलियो होइन, पौडी खेलियो, के स्विमिङ भने इङ्ग्लिसबाट बोलिराख्नु होइन,
नेपाली ठेट भाषा है।
अन्त नि नेपालमा त पौडी खेल्ने हो, पौडी पनि जानी नजानी खेलियो। अनि अब हामी पौडी खेल्नु आउने ठाउँ चाहिँ यस्तो छ, राम्रो छ। यो चाहिँ यो कोसीको छेउमा हो, यस्तो राम्रो छ, यो दामी छ यो रिसोर्ट चाहिँ राम्रो छ, राम्रो। यस्तो छ। यहाँहरूलाई म देखाउँदैछु यहाँनिर यो ठाउँहरू चाहिँ कस्तो लाग्छ, दामी छ नि। घोडा पनि छ, घोडा चढ्ने हो भने घोडा पनि रहेछ यहाँ। अनि यस्तो रहेछ, पुरा सजाएर बनाएको रहेछ यतातिर। दामी। यता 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 हो, यता पस्यो भने चाहिँ के गर्नु?
भाँचिँदैन, अघि पनि एउटा आइफोन झऱ्यो भने
ए त्यहाँभित्र अनि निकाल्यो अनि why iPhone.
मान्छे नै झऱ्यो भने निकाले चाहिँ अरे, अब पानी बसेपछि के
अन्त नि गाह्रो हुन्छ नि त्यसो त, मान्छे
म त मान्छे नै झरेको।
मान्छे नै झऱ्यो अरे सुनेको।
झऱ्योहरू त मान्छे पनि झर्छ अरे क्या। म अनि त्यही भएर पोहोर हामी नचढेको त्यहाँ। दामी छ ए ठाउँहरू चाहिँ, डेकोरेसनहरू एकदमै राम्रो छ। केरा खाने हो, केराबारी पनि रहेछ यतातिर। केराबारी केरा खाने भए केराबारी यता केराको बोटहरू।
लु बस।
अम्बाको फुल पनि फुलिसकेछ नि त, क्या छिटो अम्बा पनि फलिसकेछ। म चाहिँ अहिले यहाँ आज हामी खासमा चाहिँ स्विमिङ गर्नु भनेर आएको, स्विमिङ गरेको पनि यहाँ ठिक भएको छ। अहिले चाहिँ स्विमिङ गरिसकेर चाहिँ हामी यो रिसोर्टभित्र घुमिरहेको छौँ। मकालु रिसोर्ट हो यो, राम्रोहरू डेकोरेसनहरू एकदमै राम्रो रहेछ, मलाई चाहिँ एकदमै मन पर्यो। अनि त्यसपछि चाहिँ पानी पर्ने बेला भयो क्या, अब पानी पर्ने मौसम पनि हो, गाडाङ गुडुङ गरिरहेको छ। अनि त्यही भएर यहाँ बसिरहेको छौँ हामी चाहिँ। अब एकछिनमा चाहिँ हिँडे घरतिर। पुरा मस्किँदै